सम्झौतामा के लेखेको छ भने सरकारले चाहिँ यो मर्मत गर्नको लागि सहयोग गर्ने भनेको छ। सरकारले मद्दत नगरिकन हामीले मर्मत गऱ्यौँ। अब सञ्चालन गरेर उत्पादन गरेर बिक्री वितरण गरेर नाफा आएको चाहिँ 50% सरकारको ढुकुटीमा बुझाउने, 50% राष्ट्रिय आविष्कार केन्द्रले राख्ने छ।
हजुर हजुर।
तर त्यसमा सरकारको कुनै लगानी हुँदैन। संसारभरमा यस्तो किसिमको अनुसन्धानहरू गर्दाखेरि यसको सफलता भनेको 10-15%, बढीमा 15%, नत्र 10% भन्दा कम हुन्छ सफलता। जनताले पूर्ण रूपमा समर्थन गरिरहेको छन् अनि कामहरू पनि भइरहेको छ। ठुलो काम गर्न जनताले अपेक्षा गरे जस्तो ठुलो ठुलो काम गर्न सकिएको छैन, किनभने यो त भर्खर हामीले सिक्दैछौँ। सिक्दै गर्दाखेरि ठुलो काम हुँदैन, जे होस् राम्रोसँग चलिरहेको छ। अब अहिले विद्यार्थीहरू, थुप्रै विद्यार्थीहरू, नेपाली विद्यार्थीहरू विभिन्न देशमा गएर पढाइ गरिरहेछन्, उनीहरू चाहिँ के हुन्छ, अधिकांशले छात्रवृत्ति पाउँदैन। छात्रवृत्ति नपाएपछि के अरे त्यो खर्च जुटाउनको लागि अब पढ्नु के अरे काम गर्नु पर्यो। काम गर्ने र पढ्नेको त्यो ब्यालेन्स मिल्दैन फेरि, किनभने खर्च धेरै चाहिन्छ अनि खर्च धेरै चाहिँदाखेरि धेरै काम गर्नु पर्यो, धेरै काम गर्दाखेरि यता फेरि पढाइ बिग्रेको हुन्छ।
नमस्कार दर्शकवृन्दहरू, अहिले विभिन्न मिडियाबाट तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। मेरो छेउमा को हुनुहुन्छ तपाईँले देखिसक्नु भएको छ, सायद नाम उहाँको उच्चारण गर्नु पर्दैन होला जस्तो लाग्छ र सिधै उहाँलाई म स्वागत गर्न चाहन्छु। महावीर सर, यहाँलाई स्वागत छ।
ल हुन्छ,
चाडपर्व कसरी मनाउने तयारीमा हुनुहुन्छ?
मैले केही तयार गर्दैन, कसैको कुराको चाडपर्व होस् कुनै पनि कुरामा चाहिँ म तयारी गरेर गर्दिनँ, गर्दै जाने हो। अब अरू अरू काम गर्दाखेरि त तयारी गर्दैन भने यो चाडपर्वको लागि त यो सधैँ यो आउने जाने कुरा हो।
हजुर
त्यस कारणले यसरी चाहिँ तयारी चाहिँ हुँदैन। अब एउटा चलन अब भनौँ न, अब चितवनमा आउने मेरो चाहिँ छ, किनभने मेरो भाइ बहिनीहरू सबै यहीँ छन्, त्यही भएर चाहिँ म आउने गरेको हो।
हजुर।
अब भाइ बहिनीहरूले कसरी चाड बनाउँछन्, तयारी गर्छन्, त्यो उनीहरूको कुरा हो, मैले त केही पनि तयारी गर्दैन।
बजारमा भर्खरै तपाईँको महावीर पुन भन्ने किताब तपाईँले प्रकाशन गर्नुभएको छ। त्यसमा लेख्नु भएको छ सम्झना, सपना र अविरल यात्रा, यो स्लोगन सहित यसलाई चाहिँ प्रकाश पार्दा तपाईँले कसरी पार्न चाहनुहुन्छ?
सम्झना भनेको चाहिँ अब सानोदेखिकै सम्झना छ यसमा, बाल्यकालदेखिको सम्झना। र अस्ति यो किताब लेखेको पनि दुई महिना जति भयो, सकेको पनि, त्यति बेला 2 महिना अगाडिको सम्मको सम्झना।
हजुर हजुर। त्यसभन्दा पछिको चाहिँ यात्रा?
अब त्यो यो सम्झनामा के छ त भन्दाखेरि जिन्दगीमा मैले कुनै एउटा काम गरेर बसेन, होइन। जस्तो किसानले के गर्छ, किसान मात्रै गरेर जिन्दगी बिताउँछ। व्यापारीले के गर्छ, व्यापार मात्रै गरेर जिन्दगी बिताउँछ। डाक्टरले के गर्छ, अस्पतालमा गएर मात्रै जिन्दगी बिताउँछ, होइन। अनि यस्ता अब भनौँ न विभिन्न व्यक्तिहरूले विभिन्न आफ्नो जे काम गर्छन् त्यसैमा बिताउँछन्। तर मैले चाहिँ त्यसरी बिताएन। मैले चाहिँ अब अलिकति लामो एउटै काम गरेर बिताएको भनेको यो खैरेनी हाई स्कुलमा पढाउँदाखेरि अब 13 वर्ष जति शिक्षक गरेर बिताएको हो। त्योभन्दा पछिको जिन्दगीमा चाहिँ मैले चाहिँ कुनै एउटा भनौँ न काम गरेन। विभिन्न किसिमको सपनाहरू देखियो, होइन।
हजुर।
त्यो सपनाहरू देखियो, कुनै कुनै सपनाहरू त एकदम हाँसो लाग्ने, एकदम अचम्मको सपना पनि देखियो। तैपनि अब यसरी चाहिँ के छ त भन्दाखेरि त्यो सपनाहरू देखियो र कस्तो कस्तो किसिमको सपनाहरू देखियो भन्ने कुराहरू मैले देखेको सपनाहरू है, कति त हाँस्ला पनि त्यो सपना देखेर, अब तर त्यो सपना देखियो। अनि कति सपनाहरूमा चाहिँ अब त्यसलाई चाहिँ साकार पार्नको लागि काम पनि गरियो, होइन। र यो काम गर्दै जाँदाखेरि यात्रा पनि चलिरहेको छ। त्यस कारणले सम्झना, सपना र अविरल यात्रा भनेर यो चाहिँ त्यसको नाम चाहिँ मैले राखेको होइन, मेरो एकजना साथीले राखिदिएको हो। मैले यस्तो किताब लेखेको छु, लौ त यसको के अरे नाम के राख्नुपर्छ भनेर त्यो साथीलाई सोद्धाखेरि उसले चाहिँ यही राख भन्यो, अनि मैले त्यही राखिदिएको।
ए ठिक छ। अनि अहिले आविष्कार केन्द्रमा चाहिँ के कस्तो कामहरू भइराखेको छ त?
आविष्कार केन्द्रको काम भनेको एउटा निरन्तर रूपमा चल्ने एउटा प्रक्रिया हो।
जसरी पृथ्वी घुमिरहेको छ भन्छ नि त होइन, पृथ्वी आफ्नो धुरीमा पनि घुमिरहेको छ, के अरे सूर्यको वरिपरि घुमिरहेको छ, अविरल रूपमा घुमिरहेको छ भने जस्तै राष्ट्रिय आविष्कार केन्द्रमा हुने कुराहरू पनि के हो त भन्दाखेरि निरन्तर रूपमा चलिरहने एउटा प्रयासको कुरा हो कि अनुसन्धान भन्ने नै प्रयास हो है।
हजुर,
प्रयास गर्छन् यहाँ विभिन्न कुराहरू बनाउन, परीक्षण गर्न, सफल हुन्छ कि हुन्न अब टेस्ट गर्न, अब सफल भएन भने त्यसलाई फेरि अझै चाहिँ राम्रो बनाउन किसिमका के अरे उसहरू के भन्छ प्रयासहरू गरिरहन्छन्।
प्रयासहरू,
त्यस कारणले आविष्कार केन्द्रमा चाहिँ प्रयासहरू भइरहेको छ भनेर मैले भनिरहेको छु। र अब यसरी प्रयास गर्दाखेरि कतिपय प्रयासहरू चाहिँ असफल हुन्छन्। अब वास्तवमा ठ्याक्कै भन्ने हो भने संसारभरमा यस्तो किसिमको अनुसन्धानहरू गर्दाखेरि यसको सफलता भनेको 10-15%, बढीमा 15% नत्र 10% भन्दा कम हुन्छ सफलता। यो भनेको कुनै चाहिँ व्यापार व्यवसाय गरे जस्तो काम होइन। कुनै किसानले खेती गरेर ल यति कट्ठा जग्गामा के अरे मैले यति चाहिँ काउली फलाएँ, यति गोलभेडा फलाएँ अथवा यति धान फलाएँ भनेर त्यो आउने, त्यो चाहिँ के भन्छ एउटा परिणाम आउने काम होइन यो अनुसन्धान भनेको।
परिणाम।
त्यस कारणले यो प्रयास हो, प्रयास चाहिँ जारी गरे, प्रयास नै जारी गरेन भनेदेखि त केही पनि बन्दैन।
हजुर,
प्रयास गर्दै जाँदाखेरि हजारवटा प्रयास गर्दाखेरि मेरो विचारमा 10%ले सफल भयो भने 100वटा सफल होला, 99वटा चाहिँ फेल खान्छ। अहिले नै को पनि कुरा गर्ने हो भने आविष्कार केन्द्रमा झन्डै 100वटा जति चाहिँ प्रयासहरू हामीले गरे, त्यसमा चाहिँ 60वटा प्रयास त कम्प्लिटली एकदम पूर्ण रूपमा विफलै भयो र बाँकी प्रयासहरूमा चाहिँ 15-20वटा प्रयासहरू सफल होला जस्तो छन्। त्यही हो। त्यस कारणले यो आविष्कार केन्द्रले के छ, के योजना छ, के कति गर्यो, के गर्यो भन्ने कुरा चाहिँ यो अरू यो कारखानाले यो वर्ष चाहिँ के अरे कति सामान उत्पादन गर्यो भने जस्तो हुँदैन।
जस्तो अहिले अलिकति आर्थिक स्थितिको पनि कुराकानी गर्न चाहन्छु। हामीले विभिन्न मिडियामा बाहिर पनि आइरहेको छ, आविष्कार केन्द्रमा अलिकति आर्थिक पाटोमा चाहिँ अलि सहजीकरण नभएको, अलिकति गाह्रो भएको भन्ने कुराहरू आइराखेको छ।
फोन उठाइदिनु।
यसलाई चाहिँ तपाईँले?
होइन, आर्थिक रूपमा गाह्रो भएको छैन, यो चाहिँ मान्छेहरूले सोचेको कुरा हो। आर्थिक रूपमा गाह्रो भएको छ होला भन्ने, गाह्रो हुन्छ अब, तर यो काम ठप्पै हुने किसिमले गाह्रो चाहिँ भएको छैन, किनभने जनताले पूर्ण रूपमा समर्थन गरिरहेका छन् होइन, जनताले पूर्ण रूपमा समर्थन गरिरहेको छन् अनि कामहरू पनि भइरहेको छ।
हजुर हजुर।
ठुलो काम गर्न जनताले अपेक्षा गरे जस्तो ठुलो ठुलो काम गर्न सकिएको छैन, किनभने यो त भर्खर हामीले सिक्दैछौँ, सिक्दै गर्दाखेरि ठुलो काम हुँदैन, जे होस् राम्रोसँग चलिरहेछ।
अहिले भर्खरै एउटा बाहिर कुराहरू आइरहेको छ, वीरगन्जमा रहेको कृषि औजारलाई चाहिँ आविष्कार केन्द्रबाट चाहिँ केही सहयोग भन्ने कुराहरू सरकारबाट गइरहेको छ। यसलाई चाहिँ आविष्कार केन्द्रले गर्नुपर्ने सहयोग के र राज्यले चाहिँ आविष्कार केन्द्रलाई के सहयोग गर्छ त त्यो वीरगन्जको कृषि औजार सम्पन्न गरेको खण्डमा?
राज्यले सहयोग गर्ने भनेको कमसेकम त्यो कारखाना चलाऊ भनेर दियो, अनुमति दियो। त्यो 10 बिघाको एउटा कम्पाउन्ड छ, त्यो भित्र कारखानाहरू छन्, राज्यको सहयोग त्यति हो है।
हजुर
त्यो पनि कारखाना पनि अब 30 वर्षसम्म नचल्दाखेरि वीरगन्जमा त्यो कारखानाभित्र जङ्गलै भएको थियो होइन, त्यो जङ्गल पनि सफा गर्नु पर्यो।
हजुर हजुर
अब 30 वर्षसम्म त्यो मसिन नचलेको हुनाले, 30 वर्षसम्म त्यो मसिन नचलेको हुनाले जाम भएर बसिरहेको थियो।
हजुर।
कमसेकम हामीले त्यसलाई चाहिँ सञ्चालन गर्ने स्थितिसम्म ल्याएका छौँ। अब त्यसपछि चाहिँ अब सञ्चालन गर्नको लागि सरकारले सहयोग गर्ने भन्ने त छ, तर सरकारले सहयोग गर्ने पैसा छैन अरे। त्यस कारणले त्यो पैसाको चाहिँ हामीले चाहिँ अब जे जसरी हुन्छ त्यो काम चाहिँ गर्छौँ।
जस्तो आविष्कार केन्द्रले कृषि औजार त्यो सम्पन्न गरिसकेपछि भोलिको दिनमा यता जनताबाट पनि सहयोग, अहिले तपाईँले किताब बेचेर पनि त्यसलाई सहयोगको लागि अगाडि बढाइरहनु भएको छ, त्यो सम्पन्न भइसकेपछिको आम्दानी आउने चाहिँ आविष्कार केन्द्रलाई नै हुन्छ कि सरकारलाई जाने त?
त्यो त सम्झौतामा प्रष्ट छ। हामीले चाहिँ सम्झौतामा के लेखेको छ भने सरकारले चाहिँ यो मर्मत गर्नको लागि सहयोग गर्ने भनेको छ। सरकारले मद्दत नगरिकन हामीले मर्मत गऱ्यौँ। अब सञ्चालन गरेर उत्पादन गरेर बिक्री वितरण गरेर नाफा आएको चाहिँ 50% सरकारको ढुकुटीमा बुझाउने, 50% राष्ट्रिय आविष्कार केन्द्रले राख्ने छ।
हजुर हजुर।
तर त्यसमा सरकारको कुनै लगानी हुँदैन।
यसमा चाहिँ के छ, आविष्कार केन्द्रले यो काम सम्पन्न भएर यो सुचारू भएको खण्डमा यसलाई के अगाडि बढाएर चाहिँ फाइदा लिन सक्छ त?
बनाउनु पर्यो नि, फाइदा नलिने गरेर त काम नगरे हुन्छ। त्यस कारणले यसलाई चाहिँ फाइदामा जसरी हुन्छ फाइदामा लैजाने। अब धेरै थोरैको कुरा हो, अब सबैको कुराहरू सबै थोक मिल्यो भने धेरै नाफा होला, फाइदा होला।
हजुर हजुर।
अब मिलेन भने थोरै थोरै फाइदाहरू होला।
आविष्कार केन्द्रमा आउन खोज्ने कोही विद्यार्थीहरू आउन चाहनुहुन्छ भने उहाँहरूले के योजना लिएर आउनुपर्छ या त्यहाँ भइरहेको योजनालाई चाहिँ कन्टिन्युटी गर्न सक्नुहुन्छ?
भइरहेको योजना त भन्नै हुँदैन, त्यहाँ चाहिँ आफ्नो आफ्नो योजना ल्याउने हो है, आफ्नो आफ्नो योजना ल्याउने हो, आइडिया ल्याउने हो, योजना भन्दा पनि आइडिया ल्याउने हो।
हजुर हजुर हजुर।
र त्यो आफ्नो आइडिया चाहिँ उनीहरूको आइडिया ल्याएको आइडिया चाहिँ राम्रो छ भने, राम्रो कस्तोलाई भन्छौँ भने त्यसको आइडियाबाट कुनै चिज बन्छ भने र बन्यो भने त्यसको चाहिँ व्यापार हुने चिज बनाउँछ भने, व्यापार हुने चिज बनाउँछ भने त्यसलाई चाहिँ हामीले सहयोग गर्ने हो।
हामी
हामीले नै उनीहरूलाई यो स्कुलमा पढाए जस्तो कलेजमा पढाए जस्तो चाहिँ हुँदैन त्यहाँ चाहिँ।
पढाइको कुराकानी गर्नुभयो, हामी एकैछिन पढाइतर्फ पनि लागौँ। लामो समयसम्म शैक्षिक यात्रालाई पनि निरन्तरता दिइरहनु भएको छ। अझ भन्नुभयो कुनै काम चाहिँ मैले एउटा विद्यालयमा धेरै समय बसेको त्यही एउटा काम हो भन्नुभएको छ। शिक्षक पेसालाई चाहिँ कसरी हेर्नुभयो त तपाईँले अन्य कामहरूभन्दा?
होइन, मेरो शिक्षक पेसा त एकदम अचम्म रमाइलो थियो, किनभने मैले 13 वर्ष पढाउँदाखेरि चाहिँ म जसरी अहिले आविष्कार केन्द्रमा लागिरहेको छु त्यो पढाउने पेसामा त्यसरी नै लागेको हो।
हजुर
अनि त्यसरी नै लाग्दाखेरि आफू सक्दो समय चाहिँ पूर्ण रूपमा चाहिँ दिएकै हो।
हजुर।
किनभने अब त्यति बेलाको समयमा पनि मैले अरू मेरो आफ्नो व्यवसाय घर व्यवहार चाहिँ गरेको थिएन। जस्तो हुन्छ नि, अब कतिपय शिक्षकहरूले के गर्छन् भने अब 10 बजेदेखि 4 बजेसम्म पढाउँछन्, अनि 10 बजेदेखि 4 बजेसम्म पढाइसकेपछि अथवा बिदाको बेलामा आफ्नो घरको कामहरू गर्छन् नि, अब अथवा कसैले व्यवसाय गर्छन्। अब त्यस्तो किसिमको काम चाहिँ मैले गरिनँ कि मैले उति बेला पनि 24 घन्टा यही खैरेनी हाई स्कुलभित्र बसेर चाहिँ काम गर्थ्यो। त्यस कारणले अब त्यति बेलाको काम गराएर अहिलेको काम गराइमा फरक छैन। र यो काम गर्ने अहिलेको जुन तरिकाले काम गरिरहेको छ त्यो शिक्षक पेसादेखि नै मैले सिकेको कुरा भयो क्या, मैले गरेको कुरा भयो, त्यसैले दोहोऱ्याएको मात्र हो।
ए जस्तो सर एउटा सपनाको कुराकानी गर्दाखेरि तपाईँले जुन अमेरिकाको चाहिँ छात्रवृत्ति जुन पाउनुभयो, कतै हामीले देखेको या पढेको पनि छौँ होइन, तपाईँको त्यो अनुभव चाहिँ कसरी समेट्नु भएको छ जुन तपाईँले छात्रवृत्ति पाउनुभयो?
सबै छात्रवृत्ति कसरी पायो होइन, अनि गएर कसरी पढ्यो, अनि के के पढ्यो होइन, पढेर अनि नेपाल फर्केर के के गर्यो, अनि फेरि फेरि अमेरिका म चाहिँ बारम्बार पटक पटक फर्केको छु। अनि हरेक पटक फर्किँदाखेरि के के गर्यो भन्ने कुराहरू सबै चाहिँ त्यो मैले आफ्नो त्यो जीवन कथामा चाहिँ लेखेको छु होइन।
हजुर
त्यो एउटा कस्तो भने जहाँसम्म यो मेरो पढाइको कुरा छ, अमेरिकाको पढाइ, अब नेपालको पढाइ त त्यस्तै हो, अमेरिकाको पढाइ चाहिँ मैले आनन्दसँग मजासँग पढ्न पाएको हो। किनभने मलाई चाहिँ यो पढ्नको लागि खर्च कमाउने दुःख भनेको पटक्कै भएन, आनन्द है, केही के कमाउनै नपर्ने भयो क्या न।
हजुर
जस्तो अब अहिले विद्यार्थीहरू, थुप्रै विद्यार्थीहरू, नेपाली विद्यार्थीहरू विभिन्न देशमा गएर पढाइ गरिरहेछन्, उनीहरू चाहिँ के हुन्छ, अधिकांशले छात्रवृत्ति पाउँदैन। छात्रवृत्ति नपाएपछि के अरे त्यो खर्च जुटाउनको लागि अब पढ्नु के अरे काम गर्नु पर्यो। काम गर्ने र पढ्नेको त्यो ब्यालेन्स मिल्दैन फेरि, किनभने खर्च धेरै चाहिन्छ, अनि खर्च धेरै चाहिँदाखेरि धेरै काम गर्नु पर्यो, धेरै काम गर्दाखेरि यता फेरि पढाइ बिग्रेको हुन्छ। त्यस्तो किसिमले अब त्यो एकदम प्रष्टसँग देखिएको कुरा हो। र जहाँसम्म हो मलाई चाहिँ त्यो कुरा पटक्कै मैले चाहिँ पटक्कै दुःख पाइनँ, एउटा रौँ बराबरको पनि दुःख पाइनँ, राम्रोसँग पढियो।
हजुर
अब तर त्यो जुन छ मैले चाहिँ त्यति बेला अब हुन त आजभोलिको चलन चाहिँ बेग्लै छ, त्यति बेलाको चलन चाहिँ अब मैले आफूले गरेको कुरा के हो भने मैले यहाँ यो पढेर यो जागिर खाने भन्ने किसिमले त्यो किसिमको पढाइ चाहिँ गरेको होइन, जुन अहिले चाहिँ भइरहेको छ।
सामान्य पढ्नुभयो। जस्तो कहीँ कतै कुराकानी गर्दै गर्दाखेरि सायद कक्षा 10 मा पुगेपछि तपाईँले चप्पल लगाउन पाएँ भन्ने कुराहरू आइरहेको छ, तपाईँले पनि भनिरहेको हामीले देखिरहेका छौँ। र अहिलेको सिनारियो हेर्ने हो भने त्यो तपाईँलाई सजिलै छ, तर पनि कोही व्यक्तिहरूले बाहिर चाहिँ कस्तो खालको मान्छे हो, सबै चिज हुँदाहुँदै पनि केही नगरेको भन्ने, पहिला सकेनस् र ठिक छ, अहिले सके बेला त गर्न त भन्दाखेरि त्यो चिजलाई चाहिँ तपाईँले उहाँहरूलाई कसरी उत्तर दिन चाहनुहुन्छ?
यस्तो हो के, चप्पल लगाएको 10 क्लासमा होइन, 9 क्लासमा खैरेनी स्कुलमा त्यहाँ भर्ना भएर, त्यहाँबाट भर्ना भएर निस्किएर पर्सा बजारमा गएर अनि पहिलापल्ट बाबाले चप्पल किनेर त्यहाँ पर्सा बजारमा लगाएको हो। त्यो चाहिँ 9 क्लासमा पढ्दाखेरिको कुरा भयो क्या।
हजुर।
अब त्यति बेलाको कुरा के हो, त्यो अहिले सोच्दाखेरि त्यति बेलाको कुरा चाहिँ अचम्म लाग्ला, तर त्यति बेला त कसैको पनि पहाडमा बस्ने कसैले पनि यहीँ भनौँ न गाउँघरमा बस्ने कसैले पनि त चप्पलै पनि लगाउनु थिएन, जुत्ता पनि लगाउने चलनै थिएन कि। अचम्म लाग्ने कुरा हो। हामीहरू कुन यो हामीले देख्दा देख्दै एउटा चप्पल पनि नलगाउने, जुत्ता पनि नलगाउने के हो त्यो समयबाट अहिले हामी आइरहेका छौँ।
हजुर।
त्यो मैले मात्र चप्पल नलगाएको होइन, सबैले लगाउँदैन थियो चप्पल। जुत्ता चप्पल लगाउनेलाई चाहिँ अलिकति यो हुने खाने अलिकति धनी पैसा भएको भन्थे त्यति बेला चाहिँ है, र त्यस्तोहरूले लगाउँथे।
हजुर। हजुर।
अब अहिलेसम्म पनि चप्पल लगाएर हिँड्छ भन्छ होइन। अब यो कतिले के भन्छ भनेदेखि यो त साह्रै दुःख पायो भन्छ कि, मैले केही दुःख पाएको छैन। चप्पल लगाएर हिँडेर, कट्टु लगाएर हिँडेर मैले चाहिँ केही दुःख पाएको छैन। यो चाहिँ के हो भने उति बेलादेखि नै बानी बसेको कुरा भयो। बानी बसेको कुरालाई चाहिँ मैले चाहिँ अहिलेसम्म पनि त्यही गरिरहेको छु। किनभने जुत्ता लगाएर हिँड्नुभन्दा चप्पल अब भनौँ न कट्टु लगाएर हिँड्दा धेरै सजिलो हुन्छ नि, होइन? सजिलो हुन्छ। त्यो पाइन्ट लगाएर हिँड्न, जुत्ता लगाएर हिँड्नुभन्दा सजिलो सहज हुन्छ, त्यो त सबैलाई थाहा छ नि, होइन?
हो।
त्यस कारणले त्यो सहजताको लागि लगाएको हो, यो कसैलाई देखाउन चाहिँ लगाएको होइन।
र समयको अन्तिम अन्तिममा पनि छौँ। चितवन आउनु पनि भएको छ, किताब पनि तयारी, किताबको बिक्री पनि यत्तिकै भइरहेको छ। साथीसँगैहरूले यहीँ हामीसँग अहिले इन्टरभ्यू लिने क्रममा फोन पनि आएको छ। सम्पूर्ण साथीहरूलाई यो किताब चितवनवासीहरूले चाहिँ कहाँबाट लिन सक्छन्, किनभने यो किताब सम्पूर्ण पुस्तक पसलमा नपाइने भन्ने कुरा आइराखेको छ। त्यो बाहेक सजिलो चाहिँ के छ?
होइन, सजिलो उपाय चाहिँ दराज अनलाइन दराजमा चाहिँ गएर अर्डर गर्ने भने दराजले एक दुई आजको भोलिसम्म उसले चाहिँ डेलिभर गरिदिन्छ।
हजुर।
अब कसैलाई तर धेरैलाई चाहिँ दराजमा चाहिँ अर्डर गर्न पनि आउँदैन। दराजमा अर्डर गर्न नआउनेले अब ठाउँ ठाउँमा अहिले भोलुन्टियरहरू निस्किँदैछन् र उनीहरूले चाहिँ हामीले बेच्दिन मद्दत गर्छु भनेर भनिरहेका छन्। अब कोही किताब पसले होला, कोही के होला, अब त्यसको लिस्ट चाहिँ अहिले बनिसकेको छैन।
हजुर।
मैले चाहिँ बेला बेलामा लिस्ट गरेर राखेर चाहिँ कसैले किन्न चाहनेले फलाना ठाउँमा गएर किन्नु होला भनेर त्यो लिस्ट चाहिँ मैले निकालिदिन्छु। अहिलेको लागि चितवनमा अब हिजो करिब 400-500वटा पिस चाहिँ 500 जति पिस चाहिँ यहाँ पर्सा बजारमा ल्याएको छु। घनश्याम सरको घरमा छ। अब अहिले भरतपुरतिरबाट पनि फोन गरिरहेको थिएँ होइन, कोही पश्चिम चितवनबाट फोन गरिरहेको थिएँ, कसैलाई किताब चाहिन्छ भने पर्सा बजारमा गएर लिनु फलानाको घरमा भनेर मैले चाहिँ घनश्याम सरको नाम चाहिँ दिन थालिसकेको छु।
भिडियोको अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो विभिन्न मिडियाहरू हेरेर बस्ने व्यक्तिहरू?
केही भन्न चाहँदैन। अब यो सबै कुरा यस्तै हो, सबै कुरा अब बाँचुन्जेल गर्ने हो, मरेपछि केही गर्ने कुरै आएन। अब जे जति गरिँदैछ अब सकेसम्म अब राम्रोको लागि गर्ने हो। अब तर राम्रोको लागि गर्दाखेरि फेरि आफूले सकेको गर्ने हो, नसकेको कुरा त कसैले गर्दैन। त्यस कारणले राम्रो काम गर्नुहोस्, सकेको काम गर्नुहोस्, एक दिनको जिन्दगी राम्रोसँग बाँच्नुहोस् अनि मरेर जानुहोस्, त्यही हो भन्ने कुरो।
समयको लागि धन्यवाद सर।